सेल्फ आइसोलेसन भन्ने शब्द हिजो आज हामीले अत्याधिक सुनिरहेका छौँ। सेल्फ आइसोलेसन भनेको के हो, कसरी सेल्फ आइसोलेट हुने भन्ने विषयमा आज कुराकानी गर्नेछौँ। कोरोना भाइरसको प्रकोप संसारभर फैलिएसँगै अहिले लाखौं मानिसहरू सेल्फ आइसोलेसन अर्थात् अरूभन्दा छुट्टै बसिरहेका छन्। कोरोना संक्रमित व्यक्तिहरूसँगको सम्पर्कमा आएका वा संक्रमित क्षेत्रबाट आएका व्यक्तिले सामान्यतया 14 दिनको आइसोलेसनमा बस्न विज्ञहरू सुझाउँछन्। यदि तपाईहरूलाई पनि अन्य लाखौं मानिसहरू जस्तै सेल्फ आइसोलेसनमा बस्न सुझाव गरिएको छ र तपाईँ यसरी बस्नुभएको छ भने अन्य थुप्रै मानिसहरूलाई कोरोना संक्रमण हुनबाट जोगाइरहनु भएको छ। यदि ठिकै वा आरामै अनुभूत गरिरहनु भएको छ भने पनि संक्रमित भएको हुन सक्नुहुन्छ। त्यसैले घरमै अलग्गिएर बसेको राम्रो। यस्तो बेलामा तपाईँ काममा, कार्यालय, विद्यालय वा सार्वजनिक स्थलमा जानु हुँदैन। तपाईँले सार्वजनिक यातायात वा साझा सामग्री प्रयोग गर्नु हुँदैन। सेल्फ आइसोलेसनमा बस्नका लागि हावा आउने गरी झ्याल भएको कोठा छान्नुहोस्। कसैलाई आफ्नो वरिपरि आउन नदिनुहोस्। परिवारजन, मित्र वा ढुवानी गर्ने मानिसको सहायतामा खाना, औषधि तथा अन्य आवश्यक सामग्री आफ्नो कोठाको बाहिर नै छाड्न लगाएर सहयोग गर्ने व्यवस्था मिलाउनुहोस्। सामूहिक रूपमा अरू व्यक्तिसँग बस्नुहुन्छ भने सम्भव भएसम्म साझा क्षेत्रको प्रयोग नगर्नुहोस्। सक्दो अलग शौचालय र सुत्ने कोठाको प्रयोग गर्नुहोस्। यदि तपाईँ बस्ने स्थान साँगुरो र सानो छ भने यी केही उपाय अपनाउन सकिन्छ। बाथरुम वा शौचालय प्रयोग गर्ने सूची बनाउनुहोस्। परिवारमा अन्य मध्ये आफूले अन्तिममा शौचालय वा बाथरुम प्रयोग गर्नुहोस्। प्रयोग गरिसकेपछि सफा गर्नुहोस्। आफ्नो छुट्टै चक्कु, चम्चा, प्लेट र कपहरू छुट्याउनुहोस् र राम्रोसँग सफा गरेर प्रयोग गर्नुहोस्। आफ्नै कोठामा खाना खानुहोस्। आफ्नै छुट्टै दाँत माझ्ने ब्रस, साबुन, तौलिया लगायत बाथरुमका सामग्रीहरू प्रयोग गर्नुहोस्। तौलिया वा तन्नाहरू राम्रोसँग नियमित सफा गर्नुहोस्। शौचालय, भान्साको प्रयोग गरेपछि वा आफ्नो कोठाबाट बाहिर निस्किँदा राम्रोसँग हात धुनुहोस्। अप्ठ्यारो अनुभव गर्न थाल्नुभयो वा आशंका गरेको अनुरूप संक्रमणको संकेत देख्न थाल्नुभयो भने घरमै बस्नुहोस् र तोकिएको मेडिकल इमर्जेन्सी नम्बरमा सम्पर्क गर्नुहोस्। हामीलाई थाहा छ सेल्फ आइसोलेसनमा बस्नु अप्ठ्यारो कार्य हो, तर सम्झिनुहोस् तपाईँले सही कार्य गरिरहनु भएको छ र अरू सबैलाई सहयोग गरिरहनु भएको छ। त्यसैले आराम गर्नुहोस् अनि आफ्नो ख्याल राख्नुहोला।